Hello everyone, good morning guys. Finally आज चाहिँ मेरो छुट्टी भएको कारणले आजको बसाइ चाहिँ रुममै बित्यो भन्नुपर्छ गाइजहरू। सबैजनालाई thank you भन्न चाहन्छु, यति धेरै साथ सपोर्ट गरिदिनु भएकोमा। साथीले कहाँ केरा खानु भन्छ। भिडियो हो यता मेरो साथी चाहिँ आइपुग्नु भएको छ। कस्टमर कस्तो छ सोल्टा आज?
आज त छैन।
हिजो जस्तो छैन?
उभिएको उभिए फेरि।
त्यही त भएर गाह्रो।
बस्न पनि दिँदैन, कस्टमरै छैन।
जिन्दगी गाह्रो छ, पैसा कमाउनु गाह्रो छ। यसरी गरेर चाहिँ युट्युब च्यानलमा लाउनु पऱ्यो नि मेरो भिडियो।
होइन फेरि।
यो त अर्कै हो।
बिजनेस चाहिँ बिजनेसै हो नि।
केरा खानु अरे सोल्टा?
खानुभएको?
खै छैन नि, खेल्नु त एउटा। अन्त
हिजो लिएर आएको कि?
कति रुपियाँको?
5 रुपियाँ।
खानासाना त्यहाँ ऊ चेक गर्दाखेरि हुन्छ है कतिको मिठो छ छैन। तरकारी।
दिएको आउँछ क्या?
कस्टमर साह्रै आउने, तिनजनामा धेरै आउने क्या। अघि कस्तो आएको थियो 9 बजी?
ठिक ठिकै थियो।
9 बजी।
त्यतिखेर मात्र अलिअलि आएको थियो। बन्दुक अझै न भ्याइएको भ्याइयै छ। गफ गर्दा चिकन टक्क कामसाम गर्नु है। छोरी मान्छे आयो भने चाहिँ उभिएर हेरिरहन्छ।
केटी त त्यसले पनि लास्ट हेर्ने।
जाँठा लिएर झन् भुत्लै भुत्ला हाल्दैछ है मेरोमा त। हो, कसम भुत्लै भुत्ला, लोक जाडो पनि छैन।
पर राखेर साथीले।
हेर्नु न, पुरै भुत्लै भुत्ला। हिजो यसको जाली निकाल्नु रहेछ नि, पुरै फोहोरो झर्दो रहेछ नि।
यहाँ?
पानीको जार पनि राखेछ। बुल्टो बिग्रेछ, त्यहीँ फालेको।
त्यही भएर सबै उ भएको। क्या? गाइसहरू, केरा चाहिँ दामी छ। नेपालको केरै जस्तो मिठो छ। फाइनली केरा चाहिँ भ्याइयो साथीहरू। यतातिर अर्को छ फेरि, हेर्नु सक्नुहुन्छ। यहाँ पनि रहेछ कि। यो साथीहरू गर्छु। के यो चिनो खाम आजको लागि। फेरि अर्को केरा तल छ। भयो, केराले चाहिँ पुग्यो। यति दुःखले कमाएको पैसाहरू जति बचाउँदा नि नहुने,